यो कार्यक्रमको आयोजना गरेर मलाई, म लगायतका साथीहरूलाई आमन्त्रण गरेर जुन सम्मान र स्वागतको कार्यक्रम आयोजना गर्नुभयो, यसको निमित्त म यहाँहरू सबैलाई, आयोजक साथीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। अब मैले धेरै कुरा बोल्दिनँ। यहाँ धेरै लामो राजनीतिक पृष्ठभूमिका, राजनीतिक कुरा गरेर पृष्ठभूमि बाँधिराख्नुपर्ने जरुरत पनि छैन जस्तो मलाई लाग्छ। तपाईँहरूले एउटा अपेक्षा गर्नुभएको छ कि यो प्रदेशले केही गरोस्, केही गर्छ र केही गरेर देखाउनुपर्छ भन्ने जुन तपाईँहरूको अपेक्षा छ र त्यही नै सबैभन्दा मूल कुरो हो। अहिले धेरै अरू कुरा गर्नुभन्दा पनि हामीले जुन नारा लिएर निर्वाचनमा गयौँ र सिङ्गो मुलुकलाई नै अहिले समृद्धिको लागि भनेर हामीले भन्यौँ, मुलुकको समृद्धि, देशको समृद्धि, प्रदेशको समृद्धि र सुखी नेपालीको अनुहार, नेपालीहरूको अनुहारमा हाँसो हेर्ने, मुहारमा उज्यालो हेर्ने हाम्रो जुन सङ्कल्प थियो, हामीले जुन प्रतिबद्धता जाहेर गरेका थियौँ, अब हामी त्यही अभियानमा लागेको, त्योभन्दा बाहेक हाम्रा कुनै अभियान छैन। र मलाई भन्नुहुन्छ भने वास्तवमा हाम्रो अब अर्जुन दृष्टि अब विकास र निर्माणभन्दा बाहेक, समृद्ध नेपाल बनाउने भन्दा बाहेक कतै पनि जानु हुँदैन, कहीँ लाग्नु हुँदैन। र हामी त्यसमा लाग्छौँ, विश्वास दिलाउँछौँ। र तपाईँहरूले जुन विश्वास र भरोसाका साथ हेर्नुभएको छ हामीलाई, त्यो विश्वास र भरोसा कुनै हालतमा पनि मर्न दिँदैनौँ। यो चाहिँ नि हाम्रो वचन हो। र मैले जहाँ पनि के भन्छु भने अब प्रदेश आफैमा नौलो हो, प्रदेशको संरचना नै अहिले कम्प्लिटली बनिसकेको छैन। यो प्रदेशको अधिकार कति हो, यसका स्रोतहरू के के हुन् भन्ने कुरा हामीलाई अहिलेसम्म थाहा छैन। अहिले धेरै कानुनहरू बनाउन बाँकी छ। कानुन नबन्दै हामीले कुनै कामलाई अगाडि बढाउन पनि सक्दैनौँ। त्यसले गर्दा भोलिदेखि अब हामी कानुन निर्माणको प्रक्रियामा लाग्नेछौँ र त्यसपछि मात्रै यसको हैसियत, प्रदेशको हैसियत, प्रदेशका रिसोर्सका कुराहरू यो कहाँबाट चल्ने हो, यसका आम्दानी आयका स्रोतहरू के के हुन् भन्ने कुरा बल्ल हामीले कानुन बनाएपछि मात्रै यो पहिल्याउन सक्छौँ। र त्यसैले अहिले मैले भने प्रदेश आफैमा नौलो छ, हामी आफै नौलो छौँ। चिफ मिनिस्टर नेपालको निमित्त नयाँ हो, होइन, यो भर्खर सुरु भएको र यो चिफ मिनिस्टर हुने पहिलो चिफ मिनिस्टर हुने सौभाग्य मैले पाएको छु। तर यसका भूमिका, यसले गर्नुपर्ने काम, होइन, का बारेमा हामीले कानुन नबनाइकन स्पष्ट भन्न सक्ने अवस्था छैन र छिटोभन्दा छिटो कानुन बनाउन पर्ने अवस्था छ र 60 भन्दा बढी कानुन बनाउनु पर्छ र यो 2 महिना या 3 महिनाभित्रमा हामी 60 भन्दा बढी कानुन तयार गरेर मात्रै अनि बल्ल हाम्रा कामका कामले गति लिन्छ भन्ने मलाई लाग्छ। र म यहाँहरूलाई अर्को कुरा के भन्छु भने हामीले विकास र समृद्धिका कुरा धेरै गऱ्यौँ, हिजोका सरकारले पनि गर्यो। सरकारका नीति र कार्यक्रम हेर्नुभयो भने कुनै पनि सरकारले लिएर आएको नीति र कार्यक्रम नराम्रो छैन, सबैले राम्रा राम्रा नीति र कार्यक्रमहरू आएका छन्। बजेट भाषणमा सबै कुरा छन्, समृद्धिका कुरा पनि छन्, तर व्यवहारमा हेर्नुभयो भने एक अक्षर कतै लागू भएको छैन। व्यवहारमा ती नीति र कार्यक्रम एकातिर फ्याँकेका छन् र काम अर्को ढङ्गले भइरहेको छ। हो, अब हामी त्यसको विरुद्धमा छौँ। हामीले जे नीति र कार्यक्रम ल्याउँछौँ, जे घोषणा गर्छौँ, जे बोलेका छौँ, त्यो गरेर देखाउने प्रतिबद्धता तपाईँहरूको सामु म प्रकट गर्न चाहन्छु। त्यो गरेर देखाउने हो, बोलेर होइन। अब काम गर्ने बेला आएको छ। हिजो हामीले भन्यौँ काङ्ग्रेसले काम गरेन, फलानाले काम गरेन, यस्तो गर्नु पर्थ्यो, उस्तो गर्नु पर्थ्यो। अब गरेर देखाउनु त हामीले। अब त सबै जिम्मा हाम्रो टाउकोमा आइसक्यो। सक्दो तलको पनि अधिकांश स्थानीय त हामीले जितेका छौँ, वाम गठबन्धनले जितेका छ, प्रदेश वाम गठबन्धनकै वर्चस्व छ, पुरै जितेका छ। त्यसपछि गएर केन्द्रीय सरकार हाम्रै छ भनेपछि अब तपाईँ भागेर कहाँ जानुहुन्छ? अब कसलाई दोष दिने ठाउँ त छैन नि। अब कसैलाई दोष दिएर फलानाले यो गरेन त्यो गरेन भनेर दोष दिने ठाउँ छैन। त्यसैले या त नेपाल छोडेर भाग्नुपर्छ या काम गर्नुपर्छ हामीले, या त यहाँ नबस्ने गरी बस्नै हुँदैन। दुनियाँको अगाडि, जनताको अगाडि हामीले केही गर्न सकेनौँ भने, होइन भने काम गर्नुपर्छ र काम गर्ने हिम्मत र आँट मसँग छ। मैले यो कुरा चाहिँ तपाईँलाई भने, काम गर्ने एउटा प्रष्ट दृष्टिकोण छ, भिजन छ, हिम्मत र आँट छ। तपाईँका रामेछापका ती धेरै डाँडा काँडा उभिएका छन् चुनौतीका रूपमा। मैले भन्न खोजेँ धेरै ठुला ठुला पहाडले हामीलाई थिचेको छ, चुनौती धेरै छन्, तर त्यो चुनौतीलाई चिरेर पहाडलाई फोरेर चाहिँ चल्नु छ हामीलाई र हामी हाम्रो लक्ष्यमा पुग्नुपर्छ। हामीले जे कुरा भनेका थियौँ त्यो काम हामीले गर्नुपर्छ। अहिले भर्खर म प्रधानमन्त्री कहाँ गएर 2 घन्टा 3 घन्टामा त्यसरी पनि ढिलो भयो। र हामीले केन्द्रीय सरकारको स्पिरिट जो त्यो केन्द्रीय सरकारको स्पिरिट अनुसार हामी चल्न सकेनौँ भने, हात खुट्टा सबै कमजोर भयो भने त्यो केन्द्रीय सरकारको जुन स्पिरिट हो त्यो तहमा हामी पुग्न सक्दैनौँ र त्यसले मुलुकलाई अगाडि लान सक्दैन। त्यसैले पनि हामी सबै प्रदेशका जति पनि प्रदेशका मुख्यमन्त्री लगायत प्रदेशका मन्त्रीहरू हुनुहुन्छ, जो साथीहरू हुनुहुन्छ, सभासदहरू हुनुहुन्छ, सबैको एउटै दृष्टि के हुनु पर्यो भने हामी विकासका निमित्त आएका हौँ। हामी विकासभन्दा अरू कुरा हामी सोच्दै नसोच्छौँ, फुर्सदै छैन। मैले तपाईँहरूलाई भन्छु, अहिले कुरा गरेँ धेरै ठाउँमा भने, अब म यो कुनै पनि यस्ता खालका कार्यक्रममा दुःख नदिनुहोस्। यस्ता खालका कार्यक्रममा दुःख दिनुभयो भने, समय बर्बाद गरियो भने हामी कहिल्यै फेरि हामी काम गर्ने अवसर हामीले पाउँदैनौँ। मैले जति दिनुभयो यो शपथ लिएको, शपथ लिएको दिनदेखि बिहानदेखि बेलुकासम्म म यस्तै कार्यक्रममा कुदिरहेको छु। साथीहरूलाई उत्साह छ, भर्खर जितिएको छ, आफ्नो पार्टीले जितेको छ, भनेको नेता पाएको छौँ। एकचोटि त हामीले कार्यक्रममा किन नल्याउने, एकदम स्वाभाविक हो। म भए पनि गर्ने त्यही हो, सबैले गर्नुहुन्छ। त्यो माया गरेर गरेको सद्भाव हो, माया हो, त्यो मायालाई नकार्न सक्दैन। तर समस्या के हुँदो रहेछ भने एक दिन नुवाकोट गएर फर्केर आउँदा 16-18 घन्टा लाग्छ, एक दिन रामेछाप पुगेर आउनु पऱ्यो भने 2 दिन लाग्छ। अब समय त त्यहाँ त हामीले 15-20 मिनट हो, भाषण गर्ने त 10-15 मिनट होला, तर त्यसको जाने आउने हिसाब गऱ्यो भने त दिन त दुईटा दिन गयो त्यत्तिकै। अनि मैले कति बेला बस्ने, कति बेला सोच्ने, चिन्तन गर्ने, बैठक गर्ने, छलफल गर्ने, विज्ञहरूसँग राखेर अन्तर्क्रिया गर्ने, होइन, योजना बनाउने, नीति कार्यक्रम निर्माण गर्ने, बनाउने कहिले गर्ने फुर्सदै छैन। राति एकछिन सुत्न परिहाल्यो, उज्यालो छौन्जेल होइन, आधा रातसम्म व्यस्तै रहन्छ भनेपछि अब मैले तपाईँहरूलाई अघि एउटा कार्यक्रम भनेर आएँ, अब 3 महिना कम्तीमा यो वर्षभरि, यो आर्थिक वर्षभरि छुट्टी दिनुपर्छ। आएन भनेर रिसाउन पाइँदैन। नआएको कामका लागि, काम गर्नुको लागि हामीले जे बोलेर आएका छौँ त्यो कामलाई पहिलो प्राथमिकता दिनु पर्यो। हामी घुम्ने कुरा त भोलिका दिनमा सधैँ घुमिरहला, एक दिन रामेछाप जाउँला, एक दिन कता जाउँला, सिन्धुली जाउँला, जहाँसुकै जान सकिन्छ। एक एक दिनको प्रोग्राम गरेर 12 दिनलाई घुमाउन सकिन्छ। तर अहिलेको अवस्था भनेको म एकदम पीडामा के परेँ भने वास्तवमा मैले सोच्ने बेलै पाएन, चिन्तनै गर्ने अवसर छैन, छलफल गर्न पाएको छैन। भोलि कसरी काम देखाउने, हामीले काम त गर्नु पर्यो। अनि काम गर्ने अवसर यहाँहरूले पनि दिनुहुनेछ भन्ने मैले अपेक्षा गरेको छु। र म फेरि पनि के भन्छु भने हामी, हाम्रो टिम मात्र होइन, त्यो टिम भनेको 6-7 जनाको मन्त्रीमण्डल पर्ला, त्यसले मात्र होइन, तमाम तपाईँ हामी सबैको दायित्व हो। म मेरो ठाउँबाट लागि पर्छु भने तपाईँहरू तपाईँको ठाउँबाट लागि पर्नुहुन्छ, जो जहाँ छ त्यहीँबाट लागि पर्ने हो। विकास आफै आउँदैन। हेर्नुहोस्, विकासलाई तपाईँको घर गएर तँलाई के चाहियो भनेर सोध्न आउँदैन। विकास खोजेर तपाईँहरू जाने हो। कहाँ पाइन्छ विकास, कहाँबाट ल्याउने हो, खोज्नुभयो भने मात्र विकास पाइन्छ। अब तपाईँले चाहिँ नि त्यहाँ विकास खोजी खोजी रामेछापलाई यसो गरिदिनु पऱ्यो भनेर कोही पनि आउँदैन, कुनै जिल्लालाई पनि आउँदैन। रामेछापको आवश्यकता के हो अब तपाईँले पहिचान गर्नुहोस्। हामीले प्रतिबद्धता के जाहेर गरेका छौँ भने 13वटा जिल्लामा युनिक मोडल, अत्यन्तै नयाँ र आधुनिक के काम हुन सक्छ त्यस्तो जसले प्रत्यक्ष जनतालाई प्रभाव पार्न सकोस्, जनताले अनुभूति गर्न सकोस्। एउटा काम त्यस्तो काम गरौँ जुन कामले सबै जनतालाई बढीभन्दा बढी प्रभावित गर्न सकोस्। त्यस्तो काम सबभन्दा पहिलो वर्षमा हामी त्यो कामको अभियानमा 13वटै जिल्लाले त्यस्ता खालका योजनाहरू छनौट गरोस्, ताकि त्यो छनौट गरेको योजनाले धेरैभन्दा धेरै मान्छे त्यसबाट फाइदा होस्। अब समृद्धिका कुरा गरिरहेका छौँ, समृद्धि कहाँबाट आउँछ? कुरा मैले अघि भने नि, सबैले समृद्धिका कुरा गर्ने, समृद्धिको योजना के त भन्दा के पनि छैन। मुखले भनेर के पनि भन्नु। समृद्धि ल्याउनको निमित्त के चाहियो? समृद्धि ल्याउनको निमित्त सबभन्दा पहिले त तमाम नेपालीहरूले खान, लाउन, बस्न, सुत्न ठाउँ चाहियो, पाउनु पर्यो, होइन? भोका नाङ्गाहरूका बिचमा रहेर हामीले समृद्धिका नारा लगाउनु कुनै अर्थ छैन। अनि समृद्धिका योजना छैन, रोजगारी कसरी दिने त्यसको कुनै प्लान छैन, होइन? कृषिलाई कसरी औद्योगिकरण गर्ने, व्यवसायीकरण गर्ने त्यसका कुनै योजना छैन। अनि हामी वर्षौँ 100 वर्षमा चाहिँ 60 मेगावाट विद्युत उत्पादन गर्छौँ। अनि पर्यटन हाम्रो देशको सबभन्दा आर्थिक आधार हो भनेर भन्छौँ। 5 लाख पर्यटन भित्राउन सक्दैनौँ। चीनबाट 1% होइन, आधाको आधा प्रतिशत ल्याउँदाखेरि पनि यहाँ 25-30 लाख मान्छे त चीनबाट आउने पर्यटकलाई मात्र भित्राउन सकिन्छ, त्यस्ता नीतिगत निर्णय हामीले काम गर्यौँ भने। अब त्यो जस्ता तस्तै छ, पर्यटन नभए हुँदैन, पर्यटन आउँदैन। कृषि उत्पादन बढाउनु पर्छ, त्यसका कुनै भूमिका छैन, बढाउनु पर्छ, भाषणले त बढ्दैन होइन। त्यसका निमित्त क्रियाकलाप चाहियो, गतिविधि चाहियो, लगानी चाहियो। सरकारले त्यसलाई के गर्नुपर्छ, सपोर्ट गर्नु पर्यो। 16 अरबको खसी बाख्रा हामी बाहिरबाट ल्याउँदो रहेछौँ अहिले, भैँसीका मासु र खसीका मासु 16 अरबको बाहिरबाट ल्याउँछौँ, जबकि हामीले गऱ्यौँ भने त्यो 16 अरबको बाहिर पठाउन सक्ने क्षमता हामीसँग त्यो ठाउँ छ। यी तमाम कुराहरू, यस्ता यस्ता कुराहरू छन् जुन काम अब हामीले गरेर देखाउने हो। अब 5 वर्षभित्र गरेर देखाउने हो। ठुला ठुला फर्महरू निर्माण गर्ने हो कृषिका क्षेत्रमा, ठुला ठुला लगानी गर्ने हो, गफले मात्र होइन, कागजमा होइन, ठुला ठुला सहकारी मार्फत हुन्छ कि अथवा चाहिँ कम्पनी बनाएर हुन्छ कि, र त्यो ढङ्गका ठुला ठुला फर्महरू निर्माण गरेर कृषि उत्पादनमा अत्यधिक वृद्धि गर्ने। तपाईँलाई एउटा कथा भनौँ, इजरायलमा एउटा बोट गोलभेडाले 16.5 किलो गोलभेडा फल्छ इजरायल। अनि त्यो इजरायलमा फल्ने गोलभेडा नेपालमा फलाउन सक्यो भने नेपालमा जम्मा 1.5-2 किलो फल्ने, नेपालमा 1.5 किलो 2 किलो फल्छ गोलभेडाको एउटा बोटमा, अनि इजरायलमा 16 किलो गोलभेडा फल्छ भनेपछि त्यो इजरायलमा गएर गोलभेडा फलाउनेहरूलाई हामी आह्वान गर्छौँ र आऊ यहीँ आउनुहोस्, त्यो इजरायलको प्रविधि यहीँ ल्याऊ होइन, त्यहाँको के हो प्रविधि, के हो बिउ, के हो, के गर्नुपर्छ, यहीँ बसौँ, तपाईँले त्यहाँ खाने 40,000 रुपियाँ हामीले दिन्छौँ भन्यो भने हामी त गोलभेडा एउटा बोट गोलभेडामा त कति फलाउन सक्ने रहेछौँ नि। हो नि, यस्ता कुरा धेरै छन्। अब यो अहिले मैले भनेर भ्याउँदिनँ, धेरै धेरै कुरा छन् हामीले गर्नुपर्ने। गर्नको निम्ति तपाईँहरूको साथ र सहयोग चाहिन्छ, हामी गर्छौँ। गर्न सकेनौँ भने अब त मलाई लाग्छ कसरी के भनेर तपाईँहरूको अगाडि आउँछौँ, के भनेर जनताको अगाडि जान्छौँ, त्यो सम्भावना छैन। त्यसैले मलाई विश्वास गर्नुभएको छ, धेरै कारण छ मलाई विश्वास गर्नु। 20-30 वर्षदेखि म एउटा क्षेत्रमा निरन्तर रूपमा लागिरहेको मान्छे हुँ। धेरैले मलाई चिन्नुभएको छ, मेरो नाम सुन्नुभएको छ, विश्वास पनि गर्नुभएको छ। त्यो विश्वासलाई कुनै पनि हालतमा हामी घट्न दिने छैनौँ। हाम्रो टिमले, हाम्रा साथीहरूले कसरी